हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी flexible budgeting and overhead cost control unit अन्तर्गत रहेर फ्लेक्सिबल बजेट र ओभरहेड भेरिएन्सको एउटा मिक्स क्वेसन सल्भ गर्नेछौँ। योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ हामीले फ्लेक्सिबल बजेटिङ र ओभरहेड भेरिएन्सको छुट्टा छुट्टै क्वेसन्सहरू सल्भ गरेको थियौँ। I hope तपाईँले त्यो भिडियो चाहिँ हेरिसक्नुभयो होला, हेर्नुभएको छैन भने चाहिँ हेर्नु होला है त। अब आज चाहिँ हामी फ्लेक्सिबल बजेट र ओभरहेड भेरिएन्सको एउटा मिक्स क्वेसन सल्भ गर्नेछौँ र यो युनिटलाई हामी सक्नेछौँ है त। अब त्यसको लागि चाहिँ हामी 2024 मार्च अप्रिल क्वेसन नम्बर 10 मा सोधिएको यो क्वेसन सल्भ गर्छौँ है, किनभने यसमा चाहिँ हामीलाई फ्लेक्सिबल बजेट र ओभरहेड भेरिएन्सको मिक्स क्वेसन दिएको छ है त। अब यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि सुरुमा हामी एकचोटि क्वेसन पढ्नेछौँ, क्वेसनले के भनिरहेको छ त्यो कुराहरू बुझ्नेछौँ, त्यस पछाडि मात्रै हामी यसलाई सल्भ गर्छौँ है त। ल क्वेसन हेर्नु ल, क्वेसन ध्यान दिएर सुन्नु होला। म अब क्वेसन तपाईँहरूलाई पढेर सुनाउँछु। क्वेसनले के भन्दैछ भनेदेखि the activity levels and cost per direct labour hours of Arya production company are summarise below भन्दैछ। अब यहाँ चाहिँ हामीलाई एक्टिभिटी लेभल र कस्ट चाहिँ कति लागेको छ त, डाइरेक्ट लेबर आवरको कस्ट कति लागेको छ यो आर्या प्रोडक्सन कम्पनीको, हो त्यो कुराहरू चाहिँ समराइज गरेर दिएको छ भन्दैछ। अब एक्टिभिटी लेभल यहाँनिर डाइरेक्ट लेबर आवरमा दिएको छ। तपाईँले हेर्नुभयो भने योभन्दा अगाडिको क्वेसनहरूमा हामीले जति पनि फ्लेक्सिबल बजेटका क्वेसन्सहरू सल्भ गऱ्यौँ हो त्यसमा चाहिँ हामीलाई एक्टिभिटी लेभलमा चाहिँ यो डाइरेक्ट लेबर our दिएको हुँदैन थियो है। त्यहाँ चाहिँ हामीलाई एक्टिभिटी लेभलहरू चाहिँ युनिटमा दिएको हुन्थ्यो। जस्तो हामीले एउटा क्वेसन सल्भ गरेको थियौँ होइन, यसमा हामीलाई यो एक्टिभिटी लेभल चाहिँ यहाँनिर युनिटमा दिएको छ, प्रोडक्सन युनिटमा दिएको छ। त्यस पछाडि अर्को हामीले एउटा क्वेसन सल्भ गरेको थियौँ, सायद यो क्वेसन सल्भ गरेको थियौँ होला होइन। यसमा पनि हामीलाई यो एक्टिभिटी लेभल चाहिँ युनिटमा दिएको छ। यसरी हामीलाई यो अगाडिको क्वेसनहरूमा चाहिँ एक्टिभिटी लेभल चाहिँ युनिटमा दिएको थियो, तर यो क्वेसनमा चाहिँ हामीलाई एक्टिभिटी लेभल चाहिँ डाइरेक्ट लेबर आवरमा दिएको छ है। 20,000 डाइरेक्ट लेबर आवरको कस्टहरू कति कति लागेको छ र 40,000को कति कति लागेको छ भनेर दिएको छ। त्यस पछाडि यहाँनिर म्यानुफ्याक्चरिङ ओभरहेड्स भनेर हामीलाई ओभरहेडको कस्ट कति कति लागेको छ दिएको छ। इन्डाइरेक्ट मेटेरियल कस्ट 20,000 डाइरेक्ट labour आवरको लागि कति लागेको छ अनि 40,000 डाइरेक्ट लेबर आवरको लागि कति लागेको छ भन्ने कुरा दिएको छ। यसै गरी अरू कस्टहरूको पनि हामीलाई यहाँनिर इन्फर्मेसन दिएको छ है। अब यहाँबाट हामीले सबैभन्दा सुरुमा चाहिँ कस्ट आइडेन्टिफाई गर्नुपर्ने हुन्छ होइन, कुन कस्ट चाहिँ फिक्स कस्ट हो, कुन कस्ट चाहिँ मिक्स कस्ट हो र कुन कस्ट चाहिँ भेराबल कस्ट हो, त्यो कुरा चाहिँ हामीले यहाँबाट आइडेन्टिफाई गर्नुपर्ने हुन्छ है। र त्यो आइडेन्टिफाई गर्ने त्यस्तो अप्ठ्यारो केही पनि छैन। यदि टोटल कस्ट चाहिँ बराबर छ भने त्यस्तो अवस्थामा त्यो फिक्स कस्ट हुन्छ, अनि अब बराबर छैन भने चाहिँ त्यस्तो अवस्थामा त्यो मिक्स कस्ट हुन्छ, अनि त्यो भेराबल कस्ट चाहिँ बराबर छ भने त्यस्तो अवस्थामा त्यो चाहिँ भेराबल कस्ट हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु भएको छ होइन। त्यो पर युनिट अथवा पर डाइरेक्ट लेबर आवरको रेट चाहिँ बराबर छ भने त्यस्तो अवस्थामा त्यो भेराबल कस्ट हुन्छ है। अब यहाँनिर हेर्नु त इन्डाइरेक्ट मेटेरियल कस्ट भनेर 20,000 दिएको छ। अब यो 20,000लाई 20,000ले भाग गर्दाखेरि 1 आउँछ, अनि यहाँ पनि 40,000 दिएको छ, 40,000लाई 40,000ले भाग गर्दाखेरि यो 1 आउँछ, यो पनि 1 आउँछ। यसको अर्थ यो चाहिँ भेराबल कस्ट रहेछ होइन। यिनीहरूको त्यो पर युनिट चाहिँ बराबर आयो नि त। यहाँनिर पर युनिट भन्दा पनि पर डाइरेक्ट लेबर our भनौँ न, per direct labour hour cost चाहिँ बराबर आएको छ, त्यही भएर यो भनेको हामीहरूको भेराबलवाला भयो है। त्यस पछाडि इन्डाइरेक्ट लेबर यो 40,000लाई 20,000ले भाग गर्दाखेरि 2 आउँछ, 80,000लाई 40,000ले भाग गर्दाखेरि 2 आउँछ, यो पनि हामीहरूको भेराबलवाला रहेछ। अब यहाँनिर 20,000लाई 20,000ले भाग गर्दाखेरि 1 आउँछ, 30,000लाई 40,000ले भाग गर्दाखेरि यो अलिक फरक आउँछ होइन, एकभन्दा कम्ती आउँछ। यसको अर्थ यो चाहिँ हामीहरूको मिक्स कस्ट रहेछ है। एउटा यो मिक्स कस्ट भयो, यो पनि मिक्स कस्ट नै हो सायद होइन, यो पनि मिक्स कस्ट नै हो। अनि यो दुईवटा चाहिँ हामीहरूको फिक्स कस्ट दिएको रहेछ, किनभने यिनीहरूको टोटल कस्ट चाहिँ बराबर छ नि त। भनेको यहाँनिर यो डेप्रिसिएसन कस्ट अनि रेन्ट एन्ड रेट्स कस्ट चाहिँ फिक्स कस्ट रहेछ, यो दुईवटा चाहिँ मिक्स कस्ट रहेछ, अनि माथिको चाहिँ भेराबल रहेछ भनेर तपाईँले बुझ्नु पर्यो। यसरी चाहिँ कस्टलाई सुरुमा आइडेन्टिफाई गर्नु पर्यो। अनि एडिसनल इन्फर्मेसन भनेर नर्मल क्यापासिटी दिएको छ डाइरेक्ट लेबर आवरमा, एक्चुअल our work पनि दिएको छ डाइरेक्ट लेबर आवरमा, अनि एक्चुअल our produce भनेर दिएको छ, यो 29,000 दिएको रहेछ, अनि एक्चुअल फ्याक्टरी ओभरहेड कस्ट भनेर यो दिएको छ है। रिक्वायर्डमा एक नम्बरमा फ्लेक्सिबल बजेट फर 25,000 एन्ड 35,000 direct labour hour भनेको छ।
अनि 2 नम्बरमा 3 overhead variance analysis that is spending efficiency and capacity variance भन्दैछ है त। ल अब यहाँनिर हामीलाई यो के भन्छ, फ्लेक्सिबल बजेटको पनि क्वेसन दिएको छ हैन, फ्लेक्सिबल बजेटको पनि क्वेसन दियो यसले। अनि अर्को हामीलाई यो ओभरहेड भेरिएन्सको पनि क्वेसन दिएको छ। यो क्वेसन चाहिँ मिक्स क्वेसन हो कि हामीले अगाडि चाहिँ सेपरेट सेपरेट गरेको थियौँ। सुरुमा हामीले फ्लेक्सिबल बजेटका क्वेसन्सहरू सल्भ गरेको थियौँ, त्यस पछाडि हामीले ओभरहेड भेरिएन्सको क्वेसन सल्भ गरेको थियौँ। अब यहाँ चाहिँ मिक्स रूपमा दिएको छ, हामी यो मिक्स क्वेसनलाई चाहिँ अब सल्भ गर्छौँ है त। अब मिक्स क्वेसन सल्भ गर्दाखेरि त्यस्तो अप्ठ्यारो केही पनि हुँदैन, सजिलै हुन्छ। अब सुरुमा चाहिँ हामी रिक्वायर्ड नम्बर 1 को सोल्युसन गर्छौँ। रिक्वायर्ड नम्बर 1 मा चाहिँ हामीलाई फ्लेक्सिबल बजेट बना भनेको थियो, त्यही भएर हामी सुरुमा चाहिँ रिक्वायर्ड नम्बर 1 को सोल्युसन यहाँनिर बनाउँछौँ है। Flexible budget for 25,000 and 35,000 direct labour hour भनौँ है त। FLEXIBLE flexible budget for 25,000 25,000 25,000 and 35,000 direct labour hour भनौँ है। यहाँनिर हाम्रो डाइरेक्ट लेबर आवरको आधारमा चाहिँ यो फ्लेक्सिबल बजेट बनाउनु पर्नेछ। अगाडि चाहिँ हामीले युनिटमा बनाउने गर्थ्यौँ है, यो कुरा पनि तपाईँले विचार गर्नु पर्यो ल। अब त्यस्तो अप्ठ्यारो केही पनि छैन, हामीले यहाँनिर लेभल अफ एक्टिभिटी भनेर देखाइदिनु पर्यो। लेभल अफ एक्टिभिटी हामीहरूको डाइरेक्ट लेबर आवरमा छ, यहाँनिर लेभल अफ एक्टिभिटी भन्ने, ल LEVEL level of activity भन्ने, लेभल अफ एक्टिभिटी भनेको एउटा 25,000 डाइरेक्ट लेबर our छ हैन, 25,000 डाइरेक्ट लेबर our, अनि अर्को भनेको 35,000 डाइरेक्ट लेबर our भयो है। यसरी हामीले एउटा फर्मेट बनाउनु पर्यो। सुरुमा 25,000 र 35,000 को लागि बनाउनु पर्यो। त्यस पछाडि अब हामीले के गर्नु पर्यो त, सबैभन्दा सुरुमा हामीले भेराबल कस्ट चाहिँ देखाउनु पर्ने हुन्छ। यहाँनिर 1 नम्बरमा भेराबल कस्ट भनौँ, VARIABLE variable cost भन्ने हैन। अब भेराबल कस्टमा के के छ, भेराबल कस्टमा हामीहरूको यहाँनिर indirect material cost, indirect material cost भनेको हामीहरूको भेराबल कस्ट भयो, अनि इन्डाइरेक्ट लेबर कस्ट यो पनि हामीहरूको भेराबल कस्ट भयो, किनकि यिनीहरूको त्यो per direct labour hour cost चाहिँ बराबर छ नि त। यो पनि 1 आउँछ, यो पनि 1 आउँछ, यो पनि 2 आउँछ, यो पनि 2 आउँछ, भनेको यो per direct labour hour cost चाहिँ बराबर छ, त्यही भएर यो हामीहरूको भेराबल कस्ट भयो। इन्डाइरेक्ट मेटेरियल कस्ट भनौँ सुरुमा, INDIRECT indirect material cost, indirect material cost. त्यस पछाडि अर्को छ हामीहरूको इन्डाइरेक्ट लेबर कस्ट हैन, indirect labour cost INDIRECT indirect labour cost भन्नु पर्यो, LABOUR indirect labour cost भन्नु पर्यो। यो @1 रुपिस अनि यो भनेको @2 रुपिस है। यो कसरी आएको त्यो त बुझ्नुभयो नि हैन। हेर्नु त 20,000लाई 20,000ले भाग गर्दाखेरि 1 आउँछ, यो पनि 40,000लाई 40,000ले भाग गर्दाखेरि 1 आउँछ, यो 2 आउँछ, यो पनि 2 आउँछ, भनेको यिनीहरूको per direct labour hour cost चाहिँ बराबर छ नि त। बराबर छ भने त्यस्तो अवस्थामा त्यो चाहिँ हामीहरूको भेराबल कस्ट हुन्छ कि। यो कुरा तपाईँले बुझ्नु भएको छ अगाडिको क्लासहरूमा पनि है त। ल अब हेर्नु त, यो एक डाइरेक्ट लेबर our बराबर चाहिँ 1 लाख छ भनेपछि 25,000को लागि कति लाग्ने भयो त, इन्टु 25 गर्नु पर्यो, 25,000को लागि इन्टु 25,000 गर्नु पर्यो, यो भनेको 25,000 लाग्छ, यो चाहिँ 35,000 लाग्ने भयो हैन, यो 35,000 लाग्ने भयो। त्यस पछाडि यो 25 दुना 50,000 लाग्ने भयो, यतातिर 35 दुना 70,000 लाग्ने भयो। यसरी हामीले गर्नु पर्यो है। अब यहाँनिर हामीले यसलाई चाहिँ सेग्रिगेट गर्नुपर्ने हुन्छ नि त, जस्तो हामीहरूको सुपरभिजन कस्ट अनि heat light and power cost, यिनीहरू चाहिँ मिक्स कस्ट हो। अब यसलाई चाहिँ हामीले सेग्रिगेट गर्नुपर्ने हुन्छ र सेग्रिगेट गर्दाखेरि चाहिँ हाइलो मेथडबाट हामीले सेग्रिगेट गर्नुपर्ने हुन्छ हैन। अब कसरी सेग्रिगेट गर्ने भन्ने कुरा त हामीले अगाडिको क्लासहरूमा राम्रोसँग चर्चा गरिसकेको छौँ, तपाईँलाई मैले त्यसको बारेमा अझ धेरै भन्नुपर्छ जस्तो मलाई लाग्दैन है त। ल यहाँनिर मैले कस्टलाई सेग्रिगेट गरेर यहाँनिर अट्छ होला, सेग्रिगेसन अफ फिक्स्ड कस्ट भनौँ, FIXED fixed cost using high low method भनौँ। हाइलो मेथडलाई चाहिँ हामीले प्रयोग गरेर के गर्नु पर्यो त, कस्टहरूलाई चाहिँ सेग्रिगेट गर्नु पर्यो। सबैभन्दा सुरुमा हामी सुपरभिजन कस्टलाई चाहिँ सेग्रिगेट गर्छौँ। सुपरभिजन भनौँ, सुपरभिजनलाई हामीले सेग्रिगेट गर्नु पर्यो। सबैभन्दा सुरुमा हामीले के निकाल्नुपर्छ यहाँनिर? भेराबल कस्ट पर युनिट निकाल्नुपर्ने हुन्छ है। भेराबल कस्ट पर युनिट निकाल्नुपर्ने हुन्छ। यहाँ भेराबल कस्ट पर युनिट भन्दा पनि variable cost per direct labour hour भन्दा पनि हुन्थ्यो ल, किनकि हामीलाई यहाँनिर डाइरेक्ट लेबर आवरमै दिएको छ नि त। तर मैले सजिलोको लागि भेराबल कस्ट पर युनिट नै लेखिदिएँ है। तर यो सजिलोको लागि चाहिँ हामीले हाइलो मेथडबाट गर्दाखेरि यसरी गर्छौँ नि त, त्यही भएर सजिलोको लागि मैले यही लेखिदिएँ ल। तपाईँले यसलाई variable cost per direct labour hour लेख्दा पनि हुन्छ है। ल, जसरी लेखे पनि भयो, तपाईँले बुझ्नु चाहिँ पर्यो। अब यहाँनिर हामीले माथि हाई कस्ट राख्नु पर्यो होइन, high cost minus LOW low cost भन्नु पर्यो होइन, high cost minus low cost भन्नु पर्यो। अनि तल भनेको HIGH high direct labour hour minus low direct labour hour भन्नु पर्यो है। अब यहाँनिर हेर्नु त हाई कस्ट कति छ? सुपरभिजनमा हाई कस्ट भनेको कति हो? सुपरभिजन कस्टमा हाई कस्ट भनेको 30,000 हाई कस्ट छ अनि 20,000 चाहिँ लो कस्ट छ। 30,000 भनेको हाई कस्ट भयो, 20,000 चाहिँ के भयो त? 20,000 चाहिँ लो कस्ट भयो। अनि हाई डाइरेक्ट लेबर our भनेको 40,000 भयो, लो चाहिँ 20,000 भयो, 40,000 भयो अनि यो चाहिँ 20,000 भयो कि। ल, अब माथि 10,000 आउँछ, तल भनेको पनि तल 20,000 आउँछ होइन। माथि 10,000 आयो, तल भनेको 20,000 आयो। 10,000 भागा 20,000 गर्दाखेरि यो आउँछ 0.5, 0.5, यो RS 0.5 per direct labour आयो है। यो पर डाइरेक्ट लेबर आवरमै आयो ल, पर युनिटमा आएको होइन है, यो पर डाइरेक्ट लेबर आवरमै आएको हो। तपाईँले यसरी बुझ्नु पर्यो है, यो पर युनिटमा आएको होइन, किनकि यो युनिटमा दिएको हो हामीलाई, युनिटमा दिएको होइन नि त, यो भनेको डाइरेक्ट लेबर आवरमा दिएको, त्यही भएर यो पर RS 0.5 per direct labour आवरमा आएको ल। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। ल, अब यसरी हामीले निकालिसके पछाडि फिक्स कस्ट निकाल्नु पर्यो। FIXED fixed cost भन्ने, फिक्स्ड कस्ट भनेको चाहिँ अब यहाँनिर हामीले हाई कस्ट राख्यौँ भने यता हाई डिएलए चाहिँ राख्नु पर्यो ल। हाई कस्ट राखेर गरौँ। हाई कस्ट भनेको 30,000 छ, minus high direct labour hour नै राख्नु पर्यो होइन। यो भनेको 0.5 भयो, 0.5 इन्टु हाई राख्दाखेरि 40,000 राखिदिनु पर्यो। अब यो कति आउँछ त? यो भनेको 40,000को 50% भनेको 20,000 भयो, यो 10,000 आउँछ होइन त। RS 10,000 चाहिँ हामीहरूको फिक्स कस्ट भयो। त्यस पछाडि अब हामीले सुपरभिजनलाई चाहिँ यहाँनिर सेग्रिगेट गरिसक्यौँ। अब हिट लाइट एन्ड पावरलाई पनि गर्नु पर्यो है। यहाँनिर हिट लाइट एन्ड पावरलाई पनि गरिदिउँ। Heat LIGHT heat light and power भनिदिउँ, यसलाई पनि गरिदिउँ हिट लाइट एन्ड पावरलाई। यहाँ पनि हामीले variable cost per direct labour hour निकाल्नु पर्यो, अथवा भेराबल कस्ट पर युनिट भन्दा पनि डाइरेक्ट लेबर आवरै भनौँ ल यसलाई। मैले यो काटिदिएँ है, किनकि यो हामीलाई डाइरेक्ट लेबर आवरमा दिएको हो नि त। ल, अब हाई कस्ट भनेको कति छ? मैले यो फर्मुला लेखिनु तपाईँले बुझिहाल्नुहुन्छ। यसको हाई कस्ट भनेको 25,000 छ, लो भनेको 15,000 छ। 25,000 माइनस 15,000, 25,000 माइनस 15,000, 15,000 डिभाइडेड बाई अब यो त त्यही 40,000 माइनस 40,000, 40,000 माइनस 20,000 गर्नु पर्यो होइन। अब कति आउँछ? माथि भनेको 10,000 भयो, तल भनेको 10,000 हुन्छ, सरी 20,000 हुन्छ। यो पनि त्यति नै आउँछ हो। हेर्नु त माथि 10,000 भयो, 10,000 भागा तल भनेको 20,000 गर्दाखेरि, तल 20,000 गर्दाखेरि यो आउँछ 0.5 नै आउने रहेछ। ल, यो पनि 0.5 नै आयो होइन, र 0.5 नै आयो। अब हामीले फिक्स कस्ट निकाल्नु पर्यो ल, अलिकति ब्लर भएछ यहाँनिर। हेर्नु त फिक्स कस्ट निकालिदिने, FIXED fixed cost भन्ने। फिक्स कस्ट निकाल्नको लागि मैले मानौँ यो युज गरेँ अरे, हाई कस्टलाई युज गरेँ भने के गर्नु पर्यो त? हाई कस्टलाई युज गरेँ भने यतातिर यो 0.5 राख्नु पर्यो अनि हाई युनिट राख्नु पर्यो। हाई युनिट भनेको 40,000 छ, यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ? 20,000 भयो यो होइन। यो 20,000, 4 पञ्चे 20, 20,000 भयो, यो 5,000 आउने रहेछ है। ल, यसरी हामीले यो कस्टहरूलाई चाहिँ सेग्रिगेट गर्नु पर्यो। यहाँ त्यस्तो अप्ठ्यारो केही पनि छैन है। सेग्रिगेट गर्ने कुरा हामीले अगाडिको क्लासहरूमा चर्चा गरिसकेका छौँ। ल, अब यहाँनिर सुपरभिजनलाई राखिदिउँ। ल, सुपरभिजनलाई राखिदिउँ, SUPER super VISIN supervision cost भन्ने।
यो एट the rate कति छ? एट the rate 0.5 छ। त्यस पछाडि अर्को के छ? अर्को भनेको हामीहरूको हिट लाइट एन्ड पावर छ हैन। हिट लाइट एन्ड पावर भन्ने HEAT heat LIGHT heat light and power भनिदिने ल। हिट लाइट एन्ड पावर भन्ने यो पनि 0.5 छ। भनेपछि 25,000 को 0.5 कति हुन्छ? यो 25,000 डाइरेक्ट लेबर our र 0.5 मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 25,000 इन्टु 0.5 गर्दाखेरि यो आउँछ 12,500। यो आयो 12,500, यो पनि आयो 12,500। त्यस पछाडि 35,000 direct labour hour, 35,000 direct labour hour into 0.5 हो, 35,000 इन्टु 0.5 गर्दाखेरि यो आयो 17,500, 17,500, यो पनि आयो 17,500। अब यति हामीहरूको भेराबल कस्ट भयो। टोटल भेराबल कस्ट निकालौँ त कति आउँछ? यो सबै हामीले क्यालकुलेसन गरौँ त कति आउँछ? अब यो 2 1 3 यो 4 हुन्छ जम्मा। 4 इन्टु 25,000 गर्दाखेरि आइहाल्छ हैन। 4 इन्टु 25,000 गर्दाखेरि यो आउँछ 1 लाख रुपियाँ। ल 1 लाख रुपियाँ रहेछ त यो हैन त। 25 यहीँबाट जोड्दा पनि पुगिहाल्छ। 12 12 12,500 12,500 25 भयो। 25 25 25 भनेपछि 1 लाख भयो, 1 लाख भयो यो। त्यस पछाडि यो 35,000 इन्टु 2 1 3 4, 35,000 इन्टु 4 गरौँ त, 35,000 इन्टु 4 गर्दाखेरि यो आउँछ 1,40,000। ल 1,40,000 यसको टोटल भयो। यसलाई हामी भन्छौँ total variable cost, total variable cost आयो हैन। त्यस पछाडि अब हामीले टोटल फिक्स कस्ट पनि निकाल्नु पर्यो। यहाँनिर 2 नम्बरमा फिक्स्ड कस्ट भन्ने FIXED fixed cost भन्नु पर्यो। फिक्स्ड कस्टमा के के छ? फिक्स्ड कस्टमा भनेको यहाँ हामीलाई दिएकै छ डेप्रिसिएसन कस्ट र अनि रेन्ट र रेटको कस्ट दिएकै छ। हामीले यो सुपरभिजन र हिट लाइट र पावरलाई पनि सेग्रिगेट गरेको छौँ है। सुरुमा मैले सुपरभिजन के लेखिदिएँ, सुपरभिजन भनौँ, SUPER super VISION supervision भनेको जम्मा कति छ? 10,000 निकालेको छौँ होइन हामीले। हेर्नु त है, सुपरभिजनको हामीले कति निकालेको छौँ त? सुपरभिजनको यहाँ निकालेको छौँ। फिक्स कस्ट कति छ? 10,000 छ। यो 10,000 हामीले राखिदिनु पर्यो। यो चाहिँ सबै लेभलमा सेम हुन्छ है। 10,000 छ यहाँनिर, यहाँ पनि 10,000 हुने भयो। त्यस पछाडि अर्को हामीले हिट लाइट एन्ड पावर निकालेको छौँ, HEAT heat LIGHT heat light and power भन्ने। हिट लाइट एन्ड पावर हामीले कति निकालेको? 5,000 होइन त। यहाँ 5,000 राख्ने, यहाँ पनि हामीले 5,000 राखिदिनु पर्यो। त्यस पछाडि अब अर्को डेप्रिसिएसन कस्ट राख्ने, यहाँनिर डेप्रिसिएसन कस्ट भन्ने। डेप्रिसिएसन कस्ट कति छ? यो 60,000 छ, 60,000 यो किताबमै दिएको छ है, ओल्ड is गोल्डमै दिएको छ, 60,000 60,000। त्यस पछाडि अर्को भनेको rent, RENT rent, rent and rate cost भनेर दिएको छ। रेट कस्ट कति छ? रेन्ट एन्ड रेट कस्ट भनेर हामीलाई दिएको छ 15,000, यो पनि 15,000 छ, यहाँनिर पनि 15,000 राखिदिनु पर्यो। र जोड्यौँ त 10 5 15 15 15 30 भनेपछि 90,000 भयो टोटलमा 90,000 भयो यहाँनिर। यहाँ पनि हामीहरूको 90,000 हुन्छ है, 90,000 हुन्छ। ल यसरी हामीले यो टोटल फिक्स कस्ट निकाल्नु पर्यो। यहाँनिर आउँछ टोटल FIXED fixed cost भन्नु पर्यो। अब हामीले यहाँनिर टोटल कस्ट निकाल्नु पर्यो, TOTAL total cost निकाल्नु पर्यो। यो दुईटालाई जोड्नु पर्यो, भेराबल कस्ट र फिक्स कस्टलाई जोडिदिनु पर्यो। कति हुन्छ हेर्नु त, 1 लाख छ या 90,000 छ भनेपछि यो टोटल कस्ट भनेको कति आयो यहाँनिर? 1,90,000 आयो है, 1,90,000 आयो, 1,90,000। अर्को भनेको 2,30,000 आउँछ होला होइन त, हो 2,30,000 आयो। ल ए यसरी गरिदिनु पर्यो। ल हेर्नु त यहाँनिर के अप्ठ्यारो छ त? त्यस्तो केही पनि अप्ठ्यारो छैन। यहाँनिर फरक के छ भनेदेखि हामीलाई डाइरेक्ट लेबर आवरमा दिएको छ, त्यति मात्रै फरक हो है। अगाडि हिसाब गर्दाखेरि चाहिँ हामीले युनिटमा हिसाब राखेर गर्थ्यौँ, तर यहाँ चाहिँ हामीलाई level of activity direct labour आवरमा दिएको छ, त्यही भएर हामीले डाइरेक्ट लेबर आवरमा गर्नु पर्यो है त। र यहाँसम्म तपाईँले बुझ्नुहुन्छ, त्यस्तो समस्या केही पनि छैन है। अब हामी रिक्वायर्ड नम्बर 2 मा जान्छौँ। रिक्वायर्ड नम्बर 2 मा चाहिँ हामीलाई भेरिएन्सहरू क्यालकुलेट गर्न भनेको छ, त्यही भएर हामी अब रिक्वायर्ड नम्बर 2 मा भेरिएन्सहरू क्यालकुलेट गर्छौँ। त्योभन्दा अगाडि यो गिभनहरू चाहिँ सारौँ ल। हामीलाई जम्मा कतिवटा कुरा चाहिन्छ? जम्मा हामीलाई 7वटा कुराहरू चाहिन्छ अथवा 6वटा कुराहरू हामीले क्यालकुलेसन गर्नुपर्छ हैन। अगाडिको क्लासहरूमा पनि हामीले डिस्कस गरिसकेको छौँ। मैले सुरुमा तपाईँलाई फर्मुला ल्याएको थिएँ अनि फर्मुलामा त्यहाँनिर के के कुराहरू चाहिन्छ त त्यो कसरी क्यालकुलेसन गर्ने भनेर सिकाएको थिएँ हैन। हामीहरूको अब यो एउटा क्यापासिटी भेरिएन्सलाई चाहिँ हामीले दुई तरिकाबाट क्यालकुलेसन गर्न सकिन्छ। अब पहिलो तरिकाबाट गर्दाखेरि चाहिँ 6वटा मात्रै हामीले कुरा क्यालकुलेसन गर्नु पर्यो, दोस्रो तरिकाबाट गर्दाखेरि चाहिँ 7वटा कुराहरू हामीले क्यालकुलेसन गर्नुपर्छ हैन। ल अब हेर्नु त यहाँनिर के के कुरा दिएको छ त्यो लेख्दैछौँ। नर्मल क्यापासिटी हामीलाई 30,000 डाइरेक्ट लेबर our दिएको छ। मैले गिभन लेखिदिएँ यहाँनिर, GIVEN given, हुन त लेखिराख्नु पर्दैन त्यही पनि लेखिदिइहालेँ मैले। नर्मल क्यापासिटी 30,000 डाइरेक्ट लेबर our दिएको छ हैन। नर्मल क्यापासिटी भनेको 30,000 डाइरेक्ट लेबर our दिएको छ। 30,000 डाइरेक्ट लेबर our चाहिँ हामीलाई नर्मल क्यापासिटी दिएको छ। त्यस पछाडि हेर्नुभयो भने अर्को एक्चुअल our work भनेर दिएको छ। ACTUAL actual hour work भनेर दिएको छ। यसलाई हामी एक्चुअल our पनि भन्न सक्छौँ अथवा एक्चुअल टाइम भन्दा पनि भयो है। मैले अस्ति नै एक्चुअल टाइम देखाइदिएको थिएँ होला, यसरी एक्चुअल टाइम लेख्दा पनि भयो। यो कति दिएको छ? यो भनेको 31,000 डाइरेक्ट लेबर our दिएको छ, 31,000 डाइरेक्ट लेबर our दिएको छ। त्यस पछाडि अर्को हामीलाई एक्चुअल our produce भनेर दिएको छ। Actual ACTUL actual hour produce PRODUCD actual hour produce भनेर दिएको छ। यो भनेको हाम्रो स्ट्यान्डर्ड our हो अथवा स्ट्यान्डर्ड टाइम पनि लेख्न सक्छौँ यसलाई हामीले। यो कति दिएको छ? 29,000 डाइरेक्ट लेबर आवरमा दिएको छ। त्यस पछाडि अर्को एक्चुअल फ्याक्टरी ओभरहेड कस्ट भनेर 2,20,200 दिएको छ। Actual ACTUL actual factory overhead भनेर कति दिएको छ त? 2,20,200 दिएको छ। यो हामीलाई सबै कुरा यहीँ दिएको छ ल, मैले गिभन सारेको सबै। अब हामीलाई चाहियो भेरिएन्सहरू होइन त, भेरिएन्सहरू हामीलाई चाहियो। सबैभन्दा सुरुमा हामीले क्यापासिटी भेरिएन्स निकाल्नुपर्छ है। क्यापासिटी भेरिएन्स निकाल्नु पर्यो। फर्मुला के हो क्यापासिटी भेरिएन्स? हामीलाई जम्मा यहाँनिर कतिवटा कुरा चाहिन्छ? जम्मा हामीलाई 6वटा कुरा भनौँ न होइन, 6वटा अथवा 7वटा कतिवटा निकाल्न सकिन्छ, 6वटाबाटै गरौँ हामी। त्यो क्यापासिटी भेरिएन्स सिम्पल तरिकाबाटै निकालौँ। जम्मा 6वटा कुराहरू हामीलाई चाहियो। एउटा एक्चुअल टाइम छँदैछ, स्ट्यान्डर्ड टाइम छँदैछ, एक्चुअल फ्याक्टरी ओभरहेड पनि भयो। अब हामीलाई चाहियो के चाहिन्छ हामीलाई? स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट चाहिन्छ अनि अर्को भनेको स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट चाहिन्छ होइन त। हामीलाई यो दुईवटा कुरा चाहिँ चाहियो, अरू हामीसँग छँदैछ, एउटा छँदैछ, दुईवटा छँदैछ, त्यस पछाडि अर्को तिनवटा कुरा छँदैछ। अब हामीलाई तिनवटा कुरा चाहियो भनौँ न होइन। जम्मा हामीलाई अब तिनवटा कुरा चाहियो, हामीले निकाल्नु पर्यो तिनवटा कुराहरू। ल अब यो हामीले निकाल्नु पर्यो। ल स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट यहाँबाट हामीले निकाल्न सक्छौँ। स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट कसरी आउँछ त? स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट निकाल्नको लागि हामीले के गर्नुपर्छ? स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट निकाल्नको लागि हामीले यो यहाँनिर थियो नि हामीहरूको, यो अगाडि हामीले क्यालकुलेसन गरेको छौँ नि, यो variable cost per direct labour hour भन्नु नै के हो त? Variable cost per direct labour hour भन्नु नै स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट हो है। किनकि यो त हामीहरूको डाइरेक्ट लेबर आवरमै छ नि त। अस्तिको क्वेसनमा हामीले सल्भ गर्दाखेरि चाहिँ त्यहाँनिर हामीलाई युनिटमा दिएको थियो कि युनिटलाई हामीले डाइरेक्ट लेबर आवरमा कन्भर्ट गरेको थियौँ। भेराबल कस्ट पर युनिट थियो अनि त्यसलाई हामीले डाइरेक्ट लेबर आवरमा चाहिँ कन्भर्ट गरेको थियौँ, त्यहाँनिर आधार थियो होइन। यो चाहिँ हामीहरूको डाइरेक्ट लेबर आवरमै दिएको छ कि त्यही भएर यही नै हामीहरूको स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट हुन्छ है। यो कति आएको छ? स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट कति हुन्छ? यो एउटा मात्रै भने मैले सबै जोडौँ न, यहाँ कति छ? यो एउटा, दुईवटा, तिनवटा, चारवटा, 1, 2 अनि 0.5 र 0.5 लाई जोड्नु पर्यो। यो 1 प्लस 2 प्लस 0.5 प्लस 0.5 सबैलाई जोड्नु पर्यो। यो जोड्दा कति आउँछ? 2 1 3, यो 4 हुन्छ है। RS 4 per direct labour hour है। यसरी हामीले यो निकाल्नु पर्यो। अब हामीलाई चाहियो standard fix overhead rate. Standard fix overhead rate निकाल्नको लागि हामीले के गर्नुपर्छ? नर्मल क्यापासिटीलाई प्रोडक्सन सरी फिक्स्ड कस्टलाई हामीले केले भाग गर्नुपर्छ त? नर्मल क्यापासिटीले भाग गर्नुपर्छ। फिक्स कस्ट कति छ? फिक्स कस्ट हामीलाई दिएको छ होला क्वेसनले होइन। फिक्स कस्ट त निकाल्न सकिन्छ। फिक्स कस्ट कति हुन्छ है? फिक्स कस्ट भनेको सरी फिक्स कस्ट भनेको जम्मा 90,000 होइन त, फिक्स कस्ट भनेको 90,000 भयो। 90,000लाई हामीले भाग गरिदिनु पऱ्यो, 90,000 डिभाइडेड बाई नर्मल क्यापासिटी कति छ, नर्मल क्यापासिटी भनेको 30,000 छ, 30,000। अब यो काट्दाखेरि चारवटा जिरो चारवटा जिरो काट्यो, 3 3 9 भनेपछि 3, यो भनेको RS 3, 3 per direct labour hour आयो है। ल यसरी हामीले निकाल्नु पऱ्यो। अब स्ट्यान्डर्ड रेट निकाल्नको लागि दुईटालाई जोड्दा पनि भयो है त। अब हामीसँग कतिवटा कुरा भयो हेर्नु त, दुईवटा भयो, यहाँ तिनवटा भयो, चारवटा भयो, पाँचवटा भयो। अब हामीलाई के चाहियो अझै, हामीलाई के चाहियो, छवटै छ, फिक्स कस्ट पनि छँदैछ, फिक्स कस्ट भनेको 90,000 छ होइन त। ल अब यति कुरा हामीले निकाल्यौँ। यति कुरा निकालिसके पछाडि अब हामीले भेरिएन्सहरू क्यालकुलेट गरिदिनु पऱ्यो। सुरुमा हामीलाई स्पेन्डिङ भेरिएन्स निकाल भनेको रहेछ यसले। सुरुमा स्पेन्डिङ भेरिएन्स निकाल्नु पऱ्यो, त्यस पछाडि इफिसियन्सी अनि क्यापेसिटी भेरिएन्स निकाल्नु पऱ्यो। अब यो फर्मुला चाहिँ तपाईँलाई याद हुनुपर्छ है, फर्मुला याद नभइकन हिसाब त गर्न सकिँदैन, त्यही भएर फर्मुला चाहिँ तपाईँले याद गर्नु पऱ्यो। अब स्पेन्डिङ भेरिएन्स निकाल्नु पऱ्यो। सुरुमा स्पेन्डिङ भेरिएन्स भन्ने VARIANC, spending variance निकाल्नको लागि हामीहरूको फर्मुला हुन्छ fixed cost plus SVOR into actual time minus actual cost अथवा एक्चुअल ओभरहेड पेड हुन्छ है। यो कति छ, एक्चुअल फ्याक्टरी ओभरहेड भनौँ न, यहाँनिर एक्चुअल फ्याक्टरी ओभरहेड भनेर दिएको छ नि, त्यही कुरा होला, एउटै कुरो हो, बुझिहाल्नुहुन्छ। SETUL actual cost भन्दैला मैले। फिक्स्ड कस्ट भनेको कति छ, फिक्स्ड कस्ट भनेको जम्मा 90,000 छ, 90,000 प्लस SVOR भनेको 4 छ, अनि इन्टु एक्चुअल टाइम भनेको 31,000 छ, 31,000, अनि माइनस एक्चुअल कस्ट भनेको कति छ, एक्चुअल कस्ट पेड भनेर कति दिएको छ है, 2,20,200 दिएको छ, 2,20,200। ल अब यो क्यालकुलेसन गरौँ त, प्लसमा आउँछ कि माइनसमा आउँछ, 4 इन्टु 31,000 प्लस 90,000 माइनस 2 2 2 200 गर्दाखेरि यो आउँछ 6,200, 6,200 आउँछ अनफेभरेबली, 6,200 अनफेभरेबल आयो है। तपाईँहरूले अब यसलाई एनालाइसिस गरिदिनु पर्यो। ल स्पेन्डिङ भेरिएन्स चाहिँ अनफेभरेबल आउने रहेछ, जुन चाहिँ कम्पनीको लागि बेफाइदा हो भनेर तपाईँले लेखिदिनु पर्यो। स्पेन्डिङ भेरिएन्स आयो। त्यस पछाडि अर्को हामीलाई इफिसियन्सी भेरिएन्स निकाल भनेको छ, EFFICIENCY efficiency variance भन्ने। इफिसियन्सी भेरिएन्स निकाल्नको लागि हामीहरूको फर्मुला भनेको SVOR into standard time minus actual time भन्ने हामीहरूको फर्मुला हुन्छ। हेर्नु त, SVOR भनेको 4 छ, स्ट्यान्डर्ड टाइम भनेको त्यहाँ हामीलाई दिएको छ स्ट्यान्डर्ड टाइम 29,000 छ, 29,000 माइनस एक्चुअल टाइम भनेको 31,000 छ, 31,000 छ होइन। Standard time minus actual time गर्नु पर्यो। अब यो कति आउँछ, 29,000, 30 31 2 4 2 8,000 आउँछ, यो पनि माइनसमा आयो, अनफेभरेबल लेखिदिनु पर्यो। ल त्यस पछाडि अर्को हामीले क्यापासिटी भेरिएन्स निकाल्नु पर्यो। अब क्यापासिटी भेरिएन्स भन्ने, क्यापासिटी भेरिएन्स निकाल्नको लागि हामीले standard time into SFOR minus यहाँनिर हामीहरूको एक्चुअल कस्ट राख्नु पर्यो, एक्चुअल कस्ट है। स्ट्यान्डर्ड टाइम कति छ, स्ट्यान्डर्ड टाइम कति छ हेर्नु त, स्ट्यान्डर्ड टाइम भनेको हामीसँग छ 29,000 है, 29,000 minus standard fix overhead rate हामीले निकालेको छौँ 3 डाइरेक्ट लेबर our, अनि यो इन्टु, ल इन्टु माइनस एक्चुअल कस्ट भनेको हामीसँग छ 2,20,200 छ है, 2,20,200 छ, 3 2 र 9 29,000 इन्टु 3 माइनस 2 लाख यो कति आउँछ 87 भनेपछि यहाँनिर फिक्स कस्ट चाहिँ होला, एक्चुअल कस्ट होइन, यहाँ हामीहरूको फिक्स कस्ट चाहिँ हो है, फिक्स्ड कस्ट चाहिँ हो होइन त। ल फिक्स कस्ट भनेको 90,000 छ है त, 90,000 छ, यो 29 तिया 87,000 आउँछ भनेपछि 3,000 चाहिँ अनफेभरेबल आउने रहेछ। ल यसरी तपाईँले क्यालकुलेसन गरिदिनु पर्यो है त। अब यो तरिकाबाट तपाईँले यो टाइपको हिसाबहरू गर्नुपर्ने हुन्छ फेरि पनि इक्जाममा आयो भने। अब यहाँनिर तपाईँहरू के कुरामा चाहिँ क्लियर हुनु पर्यो भनेदेखि नि, जस्तो हामीले अगाडि चाहिँ हामीले हिसाबहरू गर्दाखेरि हामीलाई युनिटमा दिएको थियो नि त, हामीले अगाडि एउटा हिसाब गरेको थियौँ नि यसको यस्तो टाइपको भेरिएन्स होला, त्यहाँ चाहिँ हामीलाई युनिटमा दिएको थियो कि जस्तो हामीले कुन क्वेसन सल्भ गरेको थियौँ, जहाँसम्म मलाई लाग्छ हामीले एउटा कुन क्वेसन सल्भ गरेको थियौँ त्यहाँनिर हामीलाई युनिटमा दिएको थिएन होइन, युनिटमा दिएको थियो त, यो अगाडि क्वेसन सल्भ गरेको थियौँ होला, हो यो क्वेसन सल्भ गरे जस्तो लाग्छ मलाई। यसमा हामीलाई यहाँ युनिटमा दिएको थियो अनि हामीले भेरिएन्स क्यालकुलेसन गर्दाखेरि चाहिँ त्यो युनिटलाई डाइरेक्ट लेबर आवरमा कन्भर्ट गरेको थियौँ नि त होइन। तर यहाँनिर चाहिँ हामीलाई के भयो भनेदेखि कुरो यहाँनिर चाहिँ हामीलाई डाइरेक्ट लेबर आवरमै दिएको छ कि, डाइरेक्ट लेबर आवरमै दिएको छ भने त्यसलाई हामीले अब फेरि युनिटमा कन्भर्ट के भन्छ डाइरेक्ट लेबर आवरमै दिएको छ भने त अब त्यो फेरि डाइरेक्ट लेबर आवरमै राख्दा भयो नि। यहाँनिर हाम्रो भेरिएबल कस्ट आउँदाखेरि नि त्यो डाइरेक्ट लेबरमा आउँछ कि, यहाँनिर चाहिँ भेरिएबल कस्ट आउँदाखेरि नि डाइरेक्ट लेबर आवरमा आउँछ, त्यही भएर त्यो अस्तिको जस्तो झन्झट गर्नु परेन, सजिलो भयो है त। ल यसरी तपाईँले यो टाइपको क्वेसन्सहरू सल्भ गर्नु होला। I hope तपाईँले मैले भनेको कुराहरू बुझ्नुभयो होला। अब बुझ्नु भएन भने चाहिँ कहाँनिर बुझ्नु भएन कमेन्ट गर्नु होला। अब बुझ्नुभयो भने चाहिँ भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको त्यो घन्टीलाई पनि अन गर्नु होला, ताकि मैले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूकोमा नोटिफिकेसन आओस्। अब आजलाई चाहिँ हामी यति नै गर्छौँ। अब यति गरिसके पछाडि लगभग यो च्याप्टर पनि कभर हुन्छ। अब अर्को भिडियोबाट चाहिँ हामी नयाँ च्याप्टर स्टार्ट गर्छौँ। आजको लागि चाहिँ यो भिडियो यति नै है त।